यति बेला हामी यो खुल्ला चौरमा हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई बचाउनको निम्ति हामी सम्पूर्ण बुद्धिजीवीहरू, धर्मगुरुहरू र सम्पूर्ण व्यक्तित्वहरू उपस्थित भएका छौँ। आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला पूर्वको ताप्लेजुङ एउटा अप्ठ्यारो स्थितिमा गुज्रिरहेको छ। एकातिर अरू पूर्वका नौकोतिर छातीमा गोली लागेका घाइते योद्धाहरू टिचिङ अस्पतालमा जीवन र मृत्युसँग लडिरहेका छन् र त्यो बीचमा हामी हाम्रो सम्पदा, संस्कृति र सभ्यता जोगाउनको निम्ति हामी आज यहाँ काठमाडौँबाट एउटा खबरदारी गर्न उपस्थित भएका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए तपाईँ हाम्रो पहिचान हराउँछ, तपाईँ हाम्रो पहिचान हराए हाम्रो मानव अस्तित्व पनि हराउँछ भन्ने सन्दर्भमा यति बेला ताप्लेजुङको पाथीभरा देवीको रक्षा भन्नुभयो, दाइ हामी घरबाट निस्किने बेलामा हामीले आमालाई बिदा माग्यौँ, आमा हामी ताप्लेजुङको पाथीभरा जोगाउनको निम्ति हामी यहाँबाट निस्केका छौँ। आमाले प्रश्न गर्नुभयो, छोरा आन्दोलन भन्ने कुरा एकदमै भयङ्कर हुन्छ, त्यसमा जे पनि हुनसक्छ, तिमी नजाऊ भन्नुभयो। र मैले आमालाई भने, उहाँले मलाई भन्नुभयो, आमा म बाँचे नबाँचेले कुनै अर्थ राख्दैन, जबसम्म हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता बाँच्दैन तबसम्म म बाँचेर केही पनि अर्थ हुँदैन। यो बेला हामीले पाथीभरालाई धेरै कुरा मागिसकेका छौँ आमा, यो बेला पाथीभरालाई हाम्रो आवश्यकता छ, हामी जानुपर्छ भनेर हामी घरबाट निस्केका हौँ। दाइ हामीलाई हाम्रो जीवनको माया थिएन होला र हाम्रो भविष्य छैन र हामीले भोलिको सुन्दर भविष्य देखेका छैनौँ र दाइ, तर त्यति हुँदा पनि हामी किन ताप्लेजुङको पाथीभरा जोगाउनको निम्ति हामी अघि सरेका छौँ भन्दा उहाँले भन्नुभयो, दाइ यो केवल व्यक्तिको लडाइँ थिएन, यो त सभ्यताको लडाइँ थियो, यो त संस्कृतिको लडाइँ थियो, त्यो त आदिम संस्कृति बोकेका त्यहाँको आदिवासीको लडाइँ थियो दाइ। त्यो संस्कृति, सभ्यता र त्यहाँको सम्पदा बचेन भने त हामी बाँच्नुको केही अर्थ थिएन दाइ। हामी काफ्लेपाटीदेखि 1 किलोमिटर माथि बलु डाँडामा शान्तिपूर्वक आन्दोलन गरिरहेका थियौँ, तर हाम्रो शान्तिपूर्वक आन्दोलनलाई राज्यको तर्फबाट प्रहरी र सशस्त्र ल्याएर, सशस्त्र र प्रहरी पनि अर्काको देशको भूमि कब्जा गर्ने जसरी गोली बारुदको चाहिँ सारमा हामीलाई हवाई फायरका नाममा दाइ ताकी ताकी छातीमा गोली हान्यो। गोली मात्र हानेन, हामीलाई आएर बन्दुकको कुन्जा र नालले यति अमानवीय व्यवहार गर्यो, यति हामीलाई चाहिँ थिचोमिचो गर्यो दाइ, अहिले सम्झिँदा पनि मलाई दुःख लाग्छ भनेर मलाई त्यो वेदना व्यक्त गर्नुभयो। र उहाँले अर्को कुरा मलाई चाहिँ आन्दोलनका साथीहरूलाई र जो अहिले पाथीभरा बचाउनको निम्ति अघि सरेका साथीहरूलाई एउटा कुरा सुनाइदिनु भनेर उहाँले मलाई चाहिँ प्रश्न गर्नुभएको छ। दाइ हामीले राज्यको गोली, त्यो पनि संस्कृति बचाउने नाममा राज्यको गोली छातीमा र खुट्टामा खाएर बसेका छौँ। हामीलाई यो गोलीमाथि कसैले राजनीति गर्दैला, यो गोलीमाथि कसैले सम्झौता गर्दैला दाइ, त्यो बेला हामीलाई जीवनभर पश्चाताप हुन्छ। त्यसैले हामीले खाएको तातो गोलीमाथि कसैले राजनीति नगरिदियोस्। हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको ताप्लेजुङ बस्नुपर्छ। हामी बाँच्छौँ बाँच्दैनौँ, हाम्रो आमाको कोख रित्तो हुन्छ, हामीलाई थाहा छैन, तर हामीले खाएको तातो गोलीले हामीलाई पश्चाताप हुनु भएन। त्यसैले हाम्रो तातो गोलीमाथि कसैले पनि राजनीति गर्नुहुन्न भनेर साथीहरूले भन्नुभएको छ। आज साँच्चीकै यो देशमा राजनीति भइरहेको छ। आज ताप्लेजुङको पाथीभरालाई लिएर यो देशमा जातीय द्वन्द्व भड्काउन खोजिरहेको छ। के विकास सामाजिक सद्भाव भड्काउनको निम्ति हुन्छ कि समाजलाई जोड्न हुन्छ? के विकास प्रकृतिलाई दोहन गरेर हुन्छ कि प्रकृतिलाई सँगै लगेर हुन्छ? विकास त्यहाँको
यो मलाई त शङ्का लाग्छ, यो चन्द्र ढकालको मात्र प्रोजेक्ट होइन, यो नेकपा एमालेको विशेष गरी योगेश ढकालको प्रोजेक्ट हो। यो बुझ्न जरुरी छ साथीहरू, यो बुझ्न जरुरी छ। यो योगेश ढकालको प्रोजेक्ट हो, नत्र भए आज चन्द्र ढकाल भन्दा अगाडि किन योगेश भट्टराई सरिरहेछन्? योगेश भट्टराई कसको प्रतिनिधि हो? म यहाँबाट प्रश्न सोध्न चाहन्छु। योगेश भट्टराई त ताप्लेजुङको जनताको जनप्रतिनिधि होइन, त्यो जनताको कुरा सुन्नु पर्दैन। अनि योगेश भट्टराईले कस्तो खालको विकास गर्न चाहँदैछन्? योगेश भट्टराईज्यू र त्यसै गरी रक्की थेलेज्यू र त्यहाँको अमिर महाजनलाई म एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको आँखाले त्यो हेवा खोलाको पुल देखेन, तपाईँको आँखाले सुकेटारदेखि तल्लो फेदीको 19 किलोमिटर बाटो देखेन, तपाईँको आँखाले बर्खामा सयौँ मान्छेहरू बाढीले मर्छन् त्यो देखेन, तपाईँको आँखाले कञ्चनजङ्घासम्म बाटो पुर्याउने कहिले देखेन, तपाईँको आँखाले अलङचुङ गोलाको बाटो खुल्ने कुरा कहिले देखेन, तपाईँको आँखाले कुम्भकोणामा चाहिँ पैदल यात्रा कुरा देखेन। तपाईँको आँखाले किन केबल कार देख्यो? किनकि केबल कारमा तपाईँले पैसा मात्र देख्नु भएको छैन, केबल कारमा तपाईँले त्यहाँको सभ्यता नाश गर्ने सपना देख्नु भएको छ। यो पनि म चुनौती दिन चाहन्छु। आदरणीय साथीहरू, म 21औं शताब्दीको एउटा पढेको युवा, म विकास चाहन्छु, तर विकास भनेको के बाटो घाटो बिजुली बत्ती र कङ्क्रिटको मात्रै विकास हो? जबसम्म हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति बाँचेन भने त्यस्तो खालको विकासले के अर्थ राख्छ? हामीले फिलिपिन्सको विकास देखेका होइनौँ र आज फिलिपिन्सको नागरिकको हालत कस्तो छ, हामीले अफ्रिकाको हालत देखेका छैनौँ र? त्यसैले विकास केवल हाम्रो संस्कार संस्कृति बाँच्छ भने मात्र त्यो खालको विकास हामीलाई हिसाब छ, तर हाम्रो संस्कार संस्कृति त्यहाँको सभ्यता मासेर ल्याएको विकासले कुनै पनि अर्थ दिँदैन। म यो पनि चुनौती दिन चाहन्छु। आदरणीय साथीहरू, आज चाहिँ यही केही चाहिँ भिजिलान्तेहरूले चाहिँ रुख ढालेर अथवा चाहिँ समाजमा दुई खालको विभाजन ल्याइदिएर हामीलाई फुटाउन खोजिरहेछन्। यो तपोभूमि हो। यो देशभित्र 142 जाति र 131वटा जात, सरी 142वटा जाति र 131वटा भाषा छन्। त्यति बिचमा पनि हाम्रो सहिष्णुता छ, हाम्रो एकता छ। म त्यही किराँत सभ्यताको मान्छे हो, मैले उधौली मान्छु, उभौली मान्छु, म लिम्बूको घरमा गएर च्यापुर नाच्न सक्छु, हाम्रो बिचमा कहिले पनि विभाजन छैन। तर यो देशले आज हामी बिचमा किन मिलेको बस्न देख्दैन? म अलिकति एउटा व्यङ्ग्य गर्छु। म अघि चाहिँ टेम्पूमा आएँ, त्यो टेम्पूको दाइले अलिक मिलेर बस्नु भन्यो। यो देशमा मिलेर बस्नु भनेको गाडीको मान्छेले मात्र हो, तर नेताले हामीलाई सधैँ किन फुटाउन खोज्छ, किन हाम्रो बिचमा चाहिँ द्वन्द्व गराउन खोज्छ? यो देश तपोभूमि हो, रणभूमि नबनाऊ। त्यसैले ताप्लेजुङको पाथिभरामा अहिले केबल कार आवश्यकता छैन, त्यहाँका अरू नै पूर्वाधारका विकासहरू होलान्। त्यसैले ताप्लेजुङको पाथिभरालाई ताप्लेजुङको पाथिभराकै रूपमा रहन दिउँ। त्यसको जुन महत्त्व छ, त्यसको जुन महिमा छ, त्यसको जुन किम्बदन्ती छ, आज ताप्लेजुङको पाथिभरामा केबल कार हाल्यो भने त्यसको विरासत लोप भएर जान्छ। आज चीन शक्तिशाली देश हो, चीनले आफ्नो धर्म मान्दैन, चीन अलि नास्तिक देश छ। आज मानसरोवर जाने कैलाश पर्वत चीनले किन जोगाएको छ, यो कुरा बुझ्न जरुरी छैन। आज भारतको केदारीनाथ, भारतले केबल कार हाल्न सक्दैन, भारतले बाटो लग्न सक्दैन, तर केदारीनाथलाई किन बचाएको छ भन्दा भारतले तीर्थस्थल चिनेको छ, भारतले धार्मिक महत्त्व बुझेको छ, भारतले चाहिँ त्यहाँको साधु सन्तको कुरा बुझेको छ। आज हामीले चाहिँ नर्वेको एउटा शेर्पा ट्र्यापा भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ शेर्पा समुदाय गएर त्यहाँ बसोबास के अरे शेर्पा समुदायलाई लगेर त्यो चाहिँ शेर्पा ट्र्यापा बनाएको रहेछ। कारण किन भन्दा त्यो समुद्रदेखि टापुमा जानको निम्ति चाहिँ वन्यजन्तु रहेछ, त्यहाँको जनावर रहेछन्, त्यो विनाश हुन्छ भनेर उसले सामान्य ढुङ्गा प्रयोग गरेर 1300 चाहिँ स्टेप उसले के गरेको छ, ढुङ्गा लगेको छ। आज यति मात्र भन्न चाहन्छु, नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देश हो। यो देशभित्र हामी जति जाति जति भाषा भए पनि एकअर्कामा मिलेर बसेका छौँ। त्यसैले यदि कसैले फुटाउन खोज्छ भने के बुझ्न जरुरी छ भने हामी बिचमा फुटाउनु हुँदैन, यो म बुझ्न जरुरी छ। र दोस्रो कुरा, केबल कार हाल्दै गर्दा आज त्यहाँ 10,000 भन्दा बढी बिरुवा काट्छन्। त्यो बिरुवा काट्दै गर्दा आज नेपालको कानुनमा के भन्छ, राष्ट्रिय जनावर काट्यो भने 3 वर्ष जेल भन्छ। आज त्यहाँ राष्ट्रिय फुल काटिँदैछ लालीगुराँस, यसको कानुन लाग्दैन। त्यहाँ नेपालको महत्त्वपूर्ण लोड सल्लाह, धोपी सल्लाह, गोब्रे सल्लाह काटिँदैछ, अनि यसको बारेमा हामीले छलफल गर्ने कि नगर्ने? आज नेपालको सबैभन्दा लोपोन्मुख जनावर रेड पान्डा, त्यहाँको कस्तुरी मृग, त्यहाँको हिमचितुवा मासिँदैछ। यो कुरा बुझ्न जरुरी छैन। आज नेपाल भूकम्पको उच्च जोखिममा छ। आज 10,000 बिरुवा काट्दै गर्दा त्यसको जलवायु परिवर्तनलाई कति असर राख्छ, यो कुरा बुझ्न जरुरी छैन। आज केबल कार बनाउँदै गर्दा त्यहाँको आदिवासीको एउटा संस्कृति लोप हुँदैछ, हिँडेर जानुपर्छ भन्ने एउटा इतिहासको लोप हुँदैछ। आज हजारौँजनाले रोजगार पाएको छन्। अनि हामी भन्छौँ 21औं शताब्दीमा मान्छेले बोकेर पनि पूजाआजा गरिन्छ भन्छ। हामी त्यही देशका नागरिक होइनौँ। अस्ट्रेलियामा गएर भाडा माझ्दा हुन्छ, कतारमा गएर 50-60 सेन्टिग्रेडमा काम गर्दा हुन्छ, अनि त्यहाँको जनताले मान्छेलाई सेवा गरेर धर्म कमाउँदा पाउँदैन। हामी कस्तो खालको कुरा गर्दैछौँ? त्यसैले आज बरु त्यहाँ सुधार्नुपर्ने कुरा केही छ भने सुधारौँ, त्यहाँको बाटो बनाऊ, होटललाई राम्रो बनाऊ, त्यहाँ चाहिँ लज राम्रो बनाऊ। एउटा व्यक्तिलाई तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म जाँदा पर्यटन स्थल र धार्मिक स्थल फरक हो। पर्यटन स्थल मनोरञ्जनसँग जोडेको छ, धार्मिक स्थल आम श्रद्धालु भक्तजनसँग जोडेको छ। त्यसैले ताप्लेजुङको जुन धार्मिक स्थल छ त्यसलाई पर्यटन स्थलमा नबदलौँ। त्यसैले म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।